त्यसलाई अलिकति फरक ढङ्गले हेर्नुपर्छ होला। त्यो घटनाक्रमले पनि त्यो अलि आएका सूचनाहरू, अलि आएका चाहिँ मिडियामा नयाँ ढङ्गले हजुरहरू जस्तै मिडियाहरूले स्थापित गर्दै गएका कुराहरू, सामाजिक सञ्जालमा आएका कुराहरू सबै हेर्दाखेरि चाहिँ 23 र 24 गतेलाई हामीले अलिक फरक ढङ्गले नै हेर्नुपर्छ। जेनजी आन्दोलनको विषयमा तिनवटा छ अति, एउटा 23 र 24 गतेलाई आतङ्कवादी नै भनिदिने, राजनीतिक तत्त्व नै हो, आतङ्क नै हो भनेर भनिदिने एउटा प्रवृत्ति छ। अर्को जेनजी आन्दोलन सम्पूर्ण चिज हो, अरू सब अब सबै मिथ्या हो भन्ने खालको। अर्को चाहिँ होइन, 23 गतेलाई नयाँ ढङ्गले एउटा ढङ्गले हेर्नुपर्छ, 24 गतेलाई एउटा ढङ्गले हेर्नुपर्छ भन्ने खालको चाहिँ सोच नै व्यावहारिक सोच हो। त्यस कारणले 24 गते भएको तोडफोड आगजनीसँग सम्बन्धित विषयलाई जेनजी आन्दोलनको पवित्र भावनासँग जोडेर हेर्दाखेरि त्यो न्याय हुँदैन। जेनजी आन्दोलनले 24 गते त्यो तोडफोड हुन्छ भनेर उनले परिकल्पना गरेका पनि थिएनन्। त्यति मात्रै होइन, 23 गते पनि त्यत्रो गोलीबारी होला होइन, त्यसरी चाहिँ हामी शहीद हुनु पर्ला भनेर सोचेका पनि थिएनन्। त्यस कारणले 23 गतेलाई अलिक फरक ढङ्गले हेर्नुपर्छ, जेन्युनली जनताको आवाजको रूपमा हेर्नुपर्छ भने 24 गतेलाई एउटा अराजक स्थितिको रूपमा हेर्नुपर्छ र देशलाई नै कता लिएर जाने भन्ने यसमा अराजक खालको प्रवृत्तिको रूपमा हेर्नुपर्छ।
त्यही त यो।